सूचना, सङ्गीत एवं मनोरञ्जन, हामी सबैको साथी SP digital media, complete of the entertainment. हाम्रो यस च्यानललाई सब्सक्राइब गरी साथमा रहेको रातो घन्टीलाई क्लिक गर्न नबिर्सिनुहोला।
ठाटेर बसिरहनु भएको छ होइन?
होइन, यस्तो नि त, अब झ्याप्प जितिहालियो भने त सुरसार पनि त गर्न सकिन्छ नि त। म पढ्छु, पढेको पनि छु, म बिहान बिहानै पत्रिकाहरू सबै पढ्छु होइन।
फर्किँदाखेरि अब रात परिसक्छ, तपाईँले देखाउँदैन, आनन्द हुन्छ।
त्यही हो,
लाज भए पनि रातो मुख भए पनि हामी अँध्यारो भइसक्यो भने होइन। अब भोलिपल्ट त्यो टेलिभिजन हेर्नेहरूले चुप त यिनीहरूलाई यति पनि नआउने रहेछ भनेर गाली नगर्नु हुन्न अन्त।
काका करोडै जित्नु पर्छ नि यसपालि त।
त्यो हट सिटमा बस्दा चाहिँ नडाँटी भन्दाखेरि मेरो आफ्नो नाम पनि बिर्सिने रहेछ त्यहाँ।
मैले पाँचचोटि त राजेश दाईको अनुहारमा बाघ देखिरहेको थिएँ, टाइगर गरेर।
अन्त अब त्यहाँ देखिहाल्नुभयो।
मामा कस्तो कस्तो तयारी रहेको छ?
तयारी भुत्लो भाङ केही पनि छैन,
के को लागि खासमा को बन्छ करोडपतिको?
यो केही पनि होइन, हामी रमाइलोको लागि
दर्शक अडियन्सहरूले भनिदिनु न त केही।
होइन, रमाइलोको लागि हो। अब
एक्साइटमेन्ट कति छ, नर्भस कतिको छ?
नर्भस पनि छैन, एक्साइटमेन्ट पनि छैन, उत्तर मिलाउनेतिर मात्रै जोड छ।
कण्ठ पार्दै हुनुहुन्छ अहिले?
छैन, यो गफ गरेर बसेको कहाँ कण्ठ पारेर त हामी अलरेडी कण्ठ छौँ, धेरै चिज आउँछ हामीलाई। तर अब कतिपय कुराहरू हामी लगभग पहिलो क्वेसनबाटै आउट हुने सम्भावना बढी छ आज होइन। अब के भन्ने,
मैले सुनेअनुसार चाहिँ अब जिग्रि पाँडेले चाहिँ धुर्मु सुन्तलीले बनाउँदै गरेको क्रिकेट रङ्गशाला जुन अन्तर्राष्ट्रिय लेभलको गौतम क्रिकेट रङ्गशालालाई, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यस होइन, जे पनि त्यही हो होइन, बुझिहाल्नु भरतपुर चितवनमा त्यो बन्दै गरेको त्यो क्रिकेट रङ्गशालालाई सहयोग गर्नका लागि लागि परिरहनु भएको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला
अनि यहाँनिर त्यो बाहिर डिस्टर्ब हुन्छ भनेर, डिस्ट्र्याक्ट हुन्छ भनेर चाहिँ यहाँ भित्रै बसेर ध्यानमा, योग ध्यानमा दत्तचित्त भएर बसिरहनु भएको छ।
होइन, हामी यहाँ तपाईँ आउने बित्तिकै लुकाइयो, यहाँ खाजा खाइरहेको अहिले होइन, बसेर खाजा खाइरहेको।
ए खाजा खाइरहनु भयो?
यो एउटा एक गिलास खाइयो अनि खाजा खाएर बसिरहेको भोक लागेर, अरू केही होइन।
मैले जिग्रि मामा पनि पछाडि देखिरहेको छु। मामा ढोका खोल्न मिल्छ? पछाडि जानै हुन्छ। अब उता जिग्रि मामालाई पनि सोधौँ, अलिक पछाडि जाउँ।
ल ल,
दुला जस्तै ठाटेर बसिरहनु भएको छ होइन?
होइन, यस्तो नि त, अब झ्याप्प जितिहालियो भने त सुरसार पनि त गर्न सकिन्छ नि त।
त्यो भएर कतिवटा गोजी भएको कोट लगाएर आउनु भएको छ।
बाहिर त छँदै छैन, लुकाउन मिल्ने भित्र धेरै छ।
अब कति जित्छु भनेर होप राख्नु भएको छ तपाईँले?
सिधै 1 करोडै होइन, किनभने अब म जतिको एउटा चाहिँ यो जेनरल नलेजमा पनि खोपी भएको मान्छेले पनि 1 करोड जितेन भने कसले जित्छ त नेपाल?
अहिलेसम्म 1 करोड साँच्चीकै जितेको छैन को बन्छ करोडपतिको उसमा सेटबाट होइन। अनि यो सम्भावना चाहिँ अब दावेदारी चाहिँ प्रस्तुत गरिरहनु भएको छ जिग्रि मामाले होइन। म जिग्रि मामा नै भन्छु, तपाईँहरूले सायद माइन्ड गर्नुहुने छैन होला इन्टरटेन नेपाल हेरिरहनु भएको छ भनेदेखि। पढ्नु चाहिँ कति पढ्नु भयो आज? केही पढ्नु भयो आज?
म पढ्छु, पढेको पनि छु, म बिहान बिहानै पत्रिकाहरू सबै पढ्छु होइन, भेटेसम्म अरू बुकहरू पनि पढ्छु। अब कस्तो भने सबै आउँछ, त्यही भएर पढ्नै पर्दैन कि। अब मलाई डर चाहिँ के लागेको छ भने हामीलाई जति आउँछ नि त्यति चाहिँ उहाँहरूले सोधिदिनुहुन्न कि भन्ने डर छ।
आज टिमहरू को को आइरहनु भएको छ?
हामीलाई आएको उहाँहरूले सोधिदिनु भएन र उहाँहरूलाई आएको चाहिँ हामीलाई आएन भने त अब त्यही
ओके भनेपछि योपालि अलिकति एक्साइटेड अलिकति ज्यादा छ।
होइन छ। अब बढ्दै फर्किया छ, फर्किँदा अब 1000कै क्वेसनबाट चाहिँ
चार भएर
आउट भएर टोपी खोलेर हम्किँदै आउँदाखेरि
ओके, तपाईँहरू तयारी गर्नु होला।
थाहा हुन्छ।
Thank you so much, मैले धेरै डिस्टर्ब गरिनँ।
होइन, फर्किँदाखेरि अब
होइन, thank you. अब तयारी भन्दा पनि त्यसै यसो माइन्डलाई यसो कन्सन्ट्रेट गरेर बसिरह हो,
यस्तो कुमारजी, फर्किँदाखेरि अब रात परिसक्छ, तपाईँले देखाउँदैन, आनन्द हुन्छ।
त्यही हो।
लाज भए पनि रातो मुख भए पनि हामी।
ए अङ्गभङ्ग नसोध्नु नि यार, यो अङ्गभङ्ग
नाइट हो, नाइट हो,
कपाल कपाल।
कपाल
मिलो यस्तो कपालमा क्लोज काटा भाइ यहाँ हेर, सौन्दर्यको प्रतीक।
यसो यसरी त यसरी यसरी गरेर सबैलाई नगर्नु नि फेरि।
सबै गर्दा त हातमा फुत्ता हुन पनि सक्छ। खोइ कक्रोचको गरौँ, आउँदैन यसको, खोइ गोलको नै आउँदैन, खोइ दाइको नै आउँदैन।
मान्छेको एउटा यस्तो अङ्ग हो त्यो वृद्धि हुँदैन, बच्चादेखि ठुलोसम्म एउटै कुन के हो?
खोइ
आँखाको नानी
आँखाको नानी। ल ठिक छ त्यो पनि है। बिहा गरेर पनि गर्लफ्रेन्ड बनाउने ग्रुप कुन हो?
यो क्यामेरा रोल्छ यार।
नेपाली ग्रुप नि आउँछ, नेपालीहरूले प्रायः बनाएको हुन्छ।
घाटा सहेर पनि व्यवसाय गर्ने टिम कुन हो?
अर्को पनि छ, ग्यास्ट्रिक हुँदाहुँदै पनि चिल्लो चाप्लो खान नछोड्ने टिम कुन हो?
कमलमोहन नेपाल।
टिम भन्दै यस, यही नै हो क्या।
यो मानिलिउँ कुनै एउटा केटीका घरमा चाहिँ अन्मिना लाए बेहुलो जस्तो मेकअप गरिदिने एउटा छ, टोपी मिलाइदिने अर्को छ, क्यामराम्यान अगाडि ठ्याक्कै खिचिरहेछ, अब ढोकामा यहाँ चेलीबेटीहरू उभिरहेछ दही खुवाउनलाई।
अन्य लायो बेहुलो जस्तो।
त्यसो पछाडि के छ अनि?
हामी अब दुईजना खेल्यौँ, अरू सबै अडियन्सको सेक्सनमा बस्दैन।
सबैजना खेल्न मिल्छ।
हो हो भाइ, मलाई चाहिँ चारतिरको एङ्गलबाट देखिने ठाउँमा राख्दै। ल ल साथीहरू आउनु।
ओके, फाइनली केबिसी सकिएको छ र यो भद्रगोल टिमले खेलिसकेको छ। अब त्यो एक्सपिरियन्स कस्तो रह्यो यहाँनिर? अलिकति यहाँ भद्रगोलको टिमहरू पछाडि दर्शक भएर पनि बस्नुभयो, जिग्रि र पाँडेले खेल्नुभयो, त्यो हट सिटमा बस्दा कस्तो हुँदो रहेछ त्यो अनुभव सुनाउनु मलाई।
त्यो हट सिटमा बस्दा चाहिँ नडाँटी भन्दाखेरि मेरो आफ्नो नाम पनि बिर्सिने रहेछ त्यहाँ। मेरो नाम के हो भनेर पनि सोध्न लागेको थिएँ म त, त्यस्तो रहेछ हेर्नुहोस्। अब आउने सबै त्यहाँबाट बाहिर आयो सबै आउने, अब त्यहाँ बसिसके पछाडि चाहिँ क्वेसन सोधेर त्यो म्युजिक सबै चिज भइसकेपछि चाहिँ जुन कन्फिडेन्स छ नि, फुल कन्फ्युजन हुने रहेछ।
मैले पाँचचोटि त मैले राजेश दाईको अनुहारमा बाघ देखिरहेको थिएँ, टाइगर गरेर कडा हुन्छ बिचरा।
अब त्यहाँ देखिहाल्नुभयो जहाँ हामीले लाइफ लाइन लिनै पर्दैन थियो, नलिनु पर्ने ठाउँमा समेत लियौँ हामीले भनेको।
हामी सधैँ एभ्री विक महिनामा लगभग 10-20 पटक क्यामेरा अगाडि दिनरात काम गर्ने मान्छेलाई त यो खालको गाह्रो भयो भने सामान्य आम पब्लिक यहाँ आउँदाखेरि त पहिलो कुरो त सातो पुत्लै उडेर त्यो आएको क्वेसन नै उहाँले बिर्सिनुहुन्छ।
एकदमै
जति घर बसेर टिभीमा हेर्दा गाली गरिन्छ नि, तर यहाँ सरल छैन।
होइन,
साँच्चै केबिसी भनेको केबिसी नै रहेछ।
हामीलाई पनि लाग्यो त्यो यति सरल प्रश्नमा लाइफ लाइन लिनुभयो भने तपाईँहरूले, अनि म त दिमाग खराब भयो, के गरिरहनु भएको छ यार, त्यस्तो सजिलो प्रश्न।
ओहो, तर यो यस्तो पनि हो, कस्तो भने मान्छेहरूलाई चाहिँ फेरि धेरैजना जिग्रि पाँडे गरेर खेलेका छन्, भद्रगोल टिम छ, यो कतै चाहिँ ड्रामा अथवा ड्रामाटिक पनि हो कि भनेर पनि बुझिदिनुहुन्थ्यो होला होइन।
धेरै जिताए भन्नेलाई पनि जवाफ हो यो, होइन? अब हामीलाई त
अब त्यो होइन भन्ने चिजको पनि त्यसले चाहिँ जवाफ दिन्छ होला क्या, किनभने हामीले जहाँ लाइफ लाइन लिएका छौँ नि त्यो त साँच्चै नै लज्जास्पद छ कि।
होइन यति पनि
त्यो भएकोले एकदम रमाइलो हो, एक्सपिरियन्स हो।
त्यसलाई काटिदिउँ।
हामीले केही रकम जितेका छौँ र जुन उद्देश्यले आएका थियौँ त्यसैका लागि हामीले जितेको हो र त्यो रकम हामी धुर्मुसुन्तली फाउन्डेसनलाई हस्तान्तरण पनि गर्छौँ।
हामी केबिसी टिम परिवार र हामी भएर संयुक्त रूपमै धर्मसुन्दरी फाउन्डेसनलाई हामीले यो जति जितेका छौँ त्यो रकम अब नियमअनुसार कति आउँछ त्यो हामी उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। र जति जहाँसम्म लाग्थ्यो यहाँ आएर खेल्दाखेरि चाहिँ बढीभन्दा बढी जित्न पाए, क्रिकेट स्टेडियममा दुई टिप भने बढी इँटा झर्थ्यो भन्ने मात्रै कुरा हो।
अनि मलाई चाहिँ के लागेको थियो भने 3,20,000, 4,80,000 कति हजार, 12 लाख यतिसम्म जित्नुहुन्छ भन्ने नै लागेको थियो।
तर होइन, एउटा कुरो त कस्तो भने हाम्रो हामीले फोनमा जब मान्छे टिपाएका थियौँ ऊ फरार भएरै हाम्रो समय गयो।
अब एउटा एक खालको उसमा त जित्नु भएको छ नि त।
तर अब यो यसको लागि एकदम thank you KBC टिमलाई, को बन्छ करोडपति टिमलाई, सामाजिक उद्देश्यको लागि एउटा च्यारिटी सो जस्तोको गर्ने उद्देश्यले हामीलाई बोलाएर यो प्लेटफर्म उपलब्ध गराइदिनु भयो र यो उहाँहरूले डोनेसन गरेको भन्छु।
फोनको
हामीले जति जितेको छौँ यो केबिसी टिमको डोनेसन हो र हाम्रो त अलिकति यो दिमागको परीक्षा पनि भयो।
परीक्षा हो र यो
योभन्दा अगाडि कतिचोटि भेट्नु भएको थियो राजेश दाईलाई तपाईँहरू त?
हामीले प्रायः त बारम्बार भेटिने प्रोग्रामहरूको सिलसिलामा कहिलेकाहीँ एयरपोर्टतिर, कहिले बाहिरतिर, कहिले एउटै प्रोग्राम स्टेजमा भेट भइराखेका हो होइन। राजेश दाईसँग त खासै हामीलाई अनइजी फिल भएन, बरु दाईलाई आज अनइजी फिल भयो कि जस्तो हामीले फिल गरेका छौँ। तर हामीलाई जहाँसम्म लाग्छ जुन हामीले सुटिङ गर्ने र लाइभको यो को बन्छ करोडपतिको जुन वास्तवमै यो सुटिङ गरेको होइन रहेछ, यो डाइरेक्ट टेलिभिजनमा लाइभ प्रसारण गर्नुपर्ने सो रहेछ भन्छु म यसलाई त।
त्यो कन्टिन्यू त्यसरी जाँदाखेरि चाहिँ वास्तवमा त्यो लाग्दो रहेछ क्या हामीहरूलाई आफैलाई पनि।
लाइभ दुईवटा तिनवटा कुरो मिल्यो भने त लाइभ गरिदिँदा पनि हुने सो रहेछ यो, होइन। अब जहाँसम्म हामी चाहिँ अहिले आज फिल गऱ्यौँ, टिभीको सेटमा हेर्दा चाहिँ सजिलो, यो यस्तो यो यस्तो पहिल्यै थाहा हुन्छ, सेटिङ हुन्छ, क्वेसन दिया हुन्छ, के हुन्छ कसो हुन्छ भन्नेहरूको लागि चाहिँ आज हामी
राजेश दाइलाई थाहा हुँदैन रहेछ हामीहरूलाई कता
यो क्वेसन यहाँ बस्ने टेक्निसियन, यहाँको प्रड्युसर कसैलाई पनि थाहा हुँदो रहेछ,
त्यो त क्लिक गरिसकेपछि उहाँबाट आउने चिज रहेछ सेटिङ उसबाट होइन नि।
यता बाहिरतिरबाट आउने रहेछ यो, होइन।
ओके जयन्ती के भन्नुहुन्छ?
धेरै खुसी लाग्यो। हामीले एउटा रकम जितेका छौँ, त्यसले चाहिँ धुर्मु सुन्तली फाउन्डेसनका लागि सहयोग हुनेछ। र हामीले पछाडि बसेर जति मजाले हेऱ्यौँ उहाँहरूलाई त्यति नै गाह्रो भएको महसुस हामीले गरेका थियौँ। हट सिट भनेको हट सिटै रहेछ, उहाँहरूले त्यो महसुस गरेको हामीले प्रष्ट रूपमा देखेका थियौँ। जे होस्, हामीलाई धेरै खुसी लाग्यो। हामीले यो केबिसीको यो प्लेटफर्ममा आएर यो खालको प्रस्तुति प्रस्तुत गर्न सक्यौँ। भद्रगोल टिम धेरै खुसी लाग्यो।
यता काको पनि हुनुहुन्छ पछाडि, दिपक आचार्य, तपाईँलाई चाहिँ कस्तो लाग्यो पछाडि बसेर हेर्दाखेरि?
हामी कोल्ड सिटमा बसेका थियौँ, उहाँहरू हट सिटमा हुनुहुन्थ्यो। कोल्ड सिटबाट कुदेर गएर भनिहालौँ कि जस्तो पनि लाग्ने गरी चाहिँ, तर खेलको नियमअनुसार कन्ट्रोल, धेरै कन्ट्रोल गर्ने गाह्रो भयो कतिपय ठाउँमा होइन, कन्ट्रोल गर्नुपर्ने।
होइन। अब त्यहाँ त के भने बोल्नु हुँदैन होइन, फेरि यस्तो थियो होइन, हामीलाई के थियो भने बोल्न पाइँदैन भन्ने थियो, खासखुस पनि गर्न पाइँदैन भन्ने थियो।
त्यति कन्ट्रोल नगरे एपिसोड प्रसारणै हुँदैन अनि।
त्यो भएर त्यो मनमा छ त्यो प्रश्नको उत्तर मनमा आइरहेको पनि छ, दिन पाए हुन्थ्यो भन्ने पनि लाग्छ, तर अब बोल्न पाइँदैन, खासखुस गर्न पाइँदैन होइन।
बोलेको भए भद्रगोलै हुन्थ्यो, केबिसी हुँदैन थियो भन्ने कुरा थियो।
अनि मनमै दबाएर यो चाहिँ हो यही भन्दै हुन्थ्यो मनमा नै।
स्कुलमा केटाकेटीको परीक्षामा त्यो क्वेसन पेपर आएको देखेर त्यो खुटखुट भएको जस्तो हुँदो रहेछ।
त्यही हो, यो भनिदिए हुन्थ्यो, यो भनिदिए हुन्थ्यो भने, तर साथीहरूले प्याटप्याटी मिलाएर भन्नुभयो। जति रकम जित्नुभयो त्यो पनि हाम्रो लागि धेरै ठुलो कुरा हो। उहाँहरूले त्यति जित्नुहुन्छ भन्ने पनि लागेको थिएन, जित्नुभयो।
दिपक सर के भन्नुहुन्छ अन्तमा?
होइन, त्यही नै भन्दै थिएँ मैले। अब उहाँले टुङ्गाइदिनु भयो मेरो कुरा बिचबाट होइन। उहाँ मैले आधी बोलेको थिएँ, आधी चाहिँ खुबिका बाबुले कन्टिन्यू गरिदिनु भयो, त्यही नै हो।
त्यही नै बाउन्डन।
अझ दिदीले धेरै कुरा भन्न खोजिरहनु भएको छ अहिले चाहिँ।
एकदम नयाँ एक्सपिरियन्स पनि भयो हामीलाई पनि पछाडि बसेर हेर्दाखेरि होइन। तर टेलिभिजनमा हेरेर इजी लाग्थ्यो, तर यहाँ एकदम गाह्रो रहेछ यो। त्यो एउटा नयाँ एक्सपिरियन्स हो। हुन त मान्छेले सधैँ एउटा एउटा कुरा नयाँ नयाँ कुरा सिक्छ र आज त्यो एउटा राम्रो शिक्षा पनि पाइयो कि मान्छेले मर्नुभन्दा अगाडि कसरी सास फेर्छ भनेर सिक्छ नि, त्यस्तै भयो आज मेरो लागि चाहिँ राम्रो शिक्षा पाएँ। र एकदम हाम्रो भद्रगोल टिमले आज जुन एउटा नयाँ शिक्षा पायो र एउटा राम्रो रकम पनि पाएको छ, यसले केही टेवा पुग्नेछ। र एपी1 टेलिभिजन मार्फत यो केबिसी टिम, भद्रगोल टिम र सबैजना साथीहरू, प्रभाजी, हाम्रो गणेश भाइ, सबैजनालाई एकदम धन्यवाद छ, सबैजनालाई सम्झिन चाहन्छु।
र सम्भवतः सबैभन्दा इन्टरटेनिङ एपिसोड हुन्छ होला यो भन्ने लाग्छ।
ओके, होप गरौँ र भद्रगोलले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि आज जुन खेलेको छ त्यो एपिसोड हेरेर तपाईँले साथ दिनुहुनेछ। र सबैभन्दा खुसीको कुरो चाहिँ भद्रगोल यो महाअभियानमा जुटेको छ र तपाईँ भिडियोहरू हेर्नुहुने सबै दर्शकहरूले तपाईँको आफ्नो ठाउँबाट, तपाईँको आफ्नो स्थानबाट जति सक्नुहुन्छ तपाईँहरू पनि प्रयास गर्नुहोस्। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अवश्य बन्छ। Thank you so much हजुरहरूलाई।
हस्, thank you so much.
धन्यवाद।